देबचुली नगरपालिकाको बालमैत्री अभियानको बारेमा छोटो समयमा मैले यहाँ यो औपचारिक रूपमा प्रस्तुति राख्छु। अब आज संयोगले पनि खुसी लाग्यो। अब हाम्रो सामाजिक विकास शाखाको अध्यक्ष, वडा नम्बर 7 को अध्यक्ष पनि महिला हुनुहुन्छ। अब टोखा नगरपालिका वडा नम्बर 6 को पनि वडा अध्यक्ष महिला हुनुहुँदो रहेछ। अलि थप हात दिए त हुन्छ होला जस्तो लाग्यो। त्यो वडा अध्यक्ष भूमिसरा भनेपछि खुसी भइरहनु भएको थियो है, त्यो स्वार्थ छ क्या होइन, यो स्वाभाविक कुरो हो होइन। नवलपरासी नवलपुर जिल्लाभरिमा 3 जना महिला वडा अध्यक्ष हुनुहुन्छ, त्यो मध्ये देबचुली नगरपालिकामा 1 जना हुनुहुन्छ। अनि वडा अध्यक्ष बनाउन मद्दत गर्ने मान्छे मध्येको हो कि म पनि, त्यही भएर मलाई यो पनि राम्रो कुरा हो। 23,153 बालबालिका छन् र 14,493 घरधुरी छ। केही क्षेत्र पहाड छ र अधिकांश क्षेत्र मधेस र समथर छ र केही सहर उन्मुख क्षेत्र पनि छ। तर टोखाको हिसाबले हामी अब बसोबासको हिसाबले ग्रामीण क्षेत्र जस्तो अनुभूति हुने, सहर उन्मुख क्षेत्र भनौँ न, हामी बस्छौँ त्यहाँ र यहाँका केही समस्याहरू समाधानका उपायहरू चाहिँ फरक हुन्छ। त्यहाँको समस्या र यहाँको समस्या अहिले पछि हामी चर्चा गरौँला। मलाई लाग्छ त्यहाँ धेरै बाल श्रमिकहरू होलान् घरे होइन, होटलमा घरमा, मतलब होइन, त्यहाँको अलि मेजर समस्या त्यो होला। हामी कहाँ त्यो समस्या खास छैन होइन, समस्याहरू फरक फरक हुन्छन्। र हामीले एउटा नगरपालिकामा नारा बनाएका छौँ र त्यो नारामा बालमैत्री भन्ने शब्द छ। व्यवसाय, कृषि, पर्यटन र पूर्वाधार, बालमैत्री देबचुली बस्न योग्य सहर भनेर हामीले हरेक नगरपालिकाले स्लोगन बनाउने गर्छन्, बनाउने प्रचलन छ। अहिले त नगरपालिकाको गीत बनाउने पनि प्रचलन छ, नगरपालिका गान। अहिले हामीले देबचुली त गरिसकेका छैनौँ होइन। नगरपालिका गान बनाउने, नगरपालिकाको स्लोगन बनाउने यस्तो प्रचलन छ। देबचुली नगरपालिकामा हामीले एउटा स्लोगन बनाएका छौँ। यो स्लोगन पनि फेरि कसरी भन्दा विज्ञहरू भेला गरेर, साहित्यकारहरू, कविहरूलाई जम्मा पारेर छलफल गरेर देबचुली नगरपालिकाको धेरै चिजलाई समेट्ने गरेको एउटा स्लोगन बनाएको छौँ। व्यवसाय, कृषि, पर्यटन र पूर्वाधार, बालमैत्री देबचुली बस्न योग्य सहर भनेर हामीले यो स्लोगन तर्जुमा गरेका छौँ र स्लोगनमा बालमैत्री भन्ने शब्द छ। यो 70 साल पुस 9 गते घोषणा भएको हो। हिजो गाविस हुँदा राज्यको पुनर्संरचना नहुँदै प्रगतिनगर गाविस नेपालको पहिलो यो यही देबचुली नगरपालिकामा पर्छ। यसैको जगमा हामीले काम गरेर 2075 साल भाद्र 29 गते यो स्लाइडमा छ, नेपालकै दोस्रो बालमैत्री नगरपालिका घोषणा गरेको हो। 2075 साल भाद्र 29 गते हामीले घोषणा गरेको हो र पहिलो बालमैत्री नगरपालिका सुनवल नगरपालिका हो। पहिलो नगरपालिका सुनवल हो, दोस्रो नगरपालिका चाहिँ बालमैत्री नगरपालिका चाहिँ देबचुली नगरपालिका हो। अब त्यसै बालमैत्री घोषणा भएको होइन। बालमैत्री घोषणाका लागि हामीले धेरै अगाडिदेखि अनेकन अभियानहरू चलाइरहेका थियौँ। खुला दिशामुक्त अभियान, पूर्ण साक्षर अभियान, पूर्ण खोप अभियान लगायतका अभियानहरूलाई हामीले सँगसँगै देबचुली नगरपालिकामा नगरपालिका नबन्दै गाविसहरू हुँदा पनि हामीले ती अभियानहरू चलाइरहेका थियौँ। र जब देबचुली नगरपालिका बन्यो अनि हामीले एकीकृत गरेर ती अभियानहरू, ती सबै अभियानहरूलाई एकीकृत रूपमा सञ्चालन गरेर घोषणाको क्रम पनि हामीले सुरु गर्दै गयौँ। सुरु गरेर बालमैत्री नगरपालिका घोषणा गर्दाखेरि हामीले यहाँ केही स्टेपहरू, केही प्रक्रियाहरू, केही कामहरू गरेका छौँ। त्योभन्दा अगाडि, बालमैत्री घोषणा गर्नुभन्दा अगाडि घोषणा गर्ने जुन कुरा छ नि, यी चिजहरू चाहिँ अलिक चुनौतीपूर्ण भएको हुनाले बालमैत्री घोषणा के हो, बालमैत्री के हो अनि घोषणा के हो भनेर हामीले अलिकति राम्ररी बुझाएनौँ भने हाम्रो अभियान नै विवादमा पर्ने र अभियानमा काम गर्नेहरू पनि विवादमा आउने सम्भावना रहन्छ। ती चुनौतीहरू छन्। त्यसले गर्दाखेरि सुरुमा हामीले यति कुराहरू, बालमैत्री यो कार्यक्रम होइन, एउटा अभियान हो भनेर बुझाउनुपर्छ। बालमैत्री भनेको कन्टिन्युस प्रोसेस हो, यो चलिरहने, गरिरहनु पर्ने काम हो। पुल बनाए जस्तो थाल्यो, सकियो, उद्घाटन गर्यो, चल्यो, यस्तो होइन। सर्ट टाइममा जुन सम्पन्न हुन्छ त्यसलाई कार्यक्रम भनिन्छ, जुन निरन्तर गरिरहनुपर्छ त्यो के हो? अभियान। त्यस कारणले बालमैत्री अन्तर्गत हामीले विभिन्न एक्टिभिटिजहरू, कार्यक्रमहरू सधैँ चलाइरहनुपर्छ। एउटा उपलब्धि हासिल भयो भने फेरि अर्को चरणमा अर्को तरिकाले कार्यक्रमहरू चलाइरहनुपर्छ। त्यस कारणले बालमैत्री आफैमा के होइन, कार्यक्रम होइन। यो बालमैत्री आफैमा के हो? अभियान भनेर हामीले राम्ररी बुझाउनुपर्छ। अब बालमैत्री घोषणा भयो, के कार्यक्रम गर्ने भन्छन् होइन, कहिलेकाहीँ कम बुझेको भए। त्यस्तो होइन। घोषणा नहुँदै एउटा तरिकाको कार्यक्रम, घोषणा भएपछि घोषणा पश्चात पनि विभिन्न मोडलमा कार्यक्रम हामीले चलाउनुपर्छ भनेर सुरुमै हामीले बुझाउनुपर्छ। बालबालिका वर्तमानका साझेदार र भविष्यका कर्णधार हुन् भनेर स्थापित गर्नुपर्छ। अहिले स्लोगन पनि फेरिएको छ। हाम्रो उमेर समूहकोले पढ्ने बेलामा बालबालिका भविष्यका कर्णधार हुन् भनेर पढेको, लेखेको पनि त्यही हो। अहिले त्यो लेख्न पाइँदैन, ढिलै होस् छोरै होस् भने जस्तो हुन्छ, फेरि उल्टो पर्छ है। बालबालिका वर्तमानका साझेदार र भविष्यका कर्णधार हुन्। बालबालिकाले वर्तमानमा पनि परिवारलाई, समाजलाई, राष्ट्रलाई योगदान गर्न सक्छन्। बालबालिका भनेको 18 वर्ष उमेरसम्मको समूह हो। यी केटाकेटीले केही जान्दैनन् भन्ने जुन दृष्टिकोण छ त्यसलाई सबैभन्दा पहिला समुदायबाट अथवा मान्छेको मस्तिष्कबाट हटाइदिनुपर्छ। त्यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्छ। केटाकेटी पनि केही जान्दैनन्, केही सक्दैनन्, केही सोध्न पनि पर्दैन यिनलाई भन्ने जस्तो जुन भाष्य छ त्यसैमा धेरै समय खर्च गर्नुपर्छ। बालबालिकाले पनि राम्रो राम्रो काम गर्न सक्छन्, सुझाव दिन सक्छन्, सृजनात्मक क्षमता हुन्छ भनेर हामीले बहस चलाउनुपर्छ। अचाल भने सहिलो छ। अचाल भने बालबालिका केटाकेटीले पनि जान्दछन् भनेर अचाल अलि पाका मान्छेले स्वीकार गर्न थाल्नुभएको छ। किनभने मोबाइल बिग्रियो भने तिनी केटाकेटीलाई बनाउनु दिनुपर्छ
हो नि।
है। मोबाइल बिग्रेपछि त सबभन्दा धेरै त उनी सिपालु छन्। युगै कम्प्युटरको आयो, अलि पाको उमेर भनेपछि कम्प्युटर जानेको छैन, कम उमेर भनेपछि कम्प्युटर सूचना प्रविधि, अब कम उमेर भनेपछि जानेको छ, पाको उमेर भनेपछि
जानेको छैन।
अलि नजानेको हुनसक्छ भन्नेतिर आयो। भनेको अब कम उमेरकोले बालबालिकाले पनि जान्दछन्, जानेका हुँदो रहेछन् भन्ने चाहिँ अहिले स्थापित भएको छ र हामीले गर्नु परेको पनि त्यही हो, बालबालिकाले पनि जान्दछन् भनेर हामीले स्थापित गर्नुपर्नेछ। तेस्रो कुरा, बालमैत्री भनेपछि 100का 100 राम्रो, 100का 100 राम्रो भने होइन। देवचुलीमा पनि केही इररहरू छन्, देवचुलीमा पनि केही समस्याहरू छन्। समस्याहरूको न्यूनीकरण भएको, तुलनात्मक रूपमा राम्रो भनेको हो। बालमैत्री घोषणा गरेको भनेको सबका सब राम्रो भयो भनेको होइन, पहिले हामीले बताइदिनु पर्छ। किनभने यो लास्टमा लेखेको छु मैले, किन त्यस्तो हो भने यो कुरालाई फोकस गरिदिनुपर्छ तपाईँहरू। बालमैत्री भनेको सबै राम्रो भनेको होइन। किन होइन भने बालमैत्री घोषणाको लागि 51वटा सूचक तोकिदिएको छ सरकारले, 100मा 100 उपलब्धि हुनुपर्छ। यसको मतलब हामीले यो कुरा बुझाउनुपर्छ र हामीले यसरी पहिला प्रशिक्षित गर्ने काम हो। बाल अधिकारसँगै कर्तव्य सम्बन्धी सचेतनालाई पनि जोड्नुपर्छ। अब हाम्रो ब्यानरमा बाल अधिकार सम्बन्धी सचेतना कार्यक्रम लेख्दैनौँ अब बाल अधिकार र कर्तव्यसँग सम्बन्धित सचेतना। अब अधिकार मात्रै होइन, कर्तव्यको लागि पनि हामीले सँगसँगै अभियान चलाउनु पर्छ। नभए फेरि बच्चा बालबालिकाहरू अलि मातिन्छन् फेरि, होइन? धेरै अधिकारको मात्रै कुरा गर्ने होइन, अधिकारसँगै के को पनि गर्ने रे कुरा, कर्तव्यको पनि कुरा गर्ने। होमवर्क लेख भने बालमैत्री हो क्या, लेख्न मन लाग्यो लेख्छन्, नभए लेख्दैनन् भन्न त पाइएन नि, होइन? अधिकारसँगै कर्तव्यको कुरा पनि हामीले के गर्ने, प्रशिक्षित गर्ने बालबालिकालाई, अभिभावकलाई। एक वर्षमा बालमैत्री थाल्नु अगाडि करिब करिब 400 जनाको बालविवाह हुने जस्तो स्थिति थियो। आजभन्दा 15 वर्ष जति अघिको कुरा। देबचुली नगरपालिकाको मुख्य प्रब्लम चाहिँ बालविवाह, त्यसपछि श्रम सानो सङ्ख्यामा र आउट अफ स्कुल विद्यार्थी हुने, तीनवटा मुख्य समस्या देबचुली नगरपालिकामा थियो। हामीले त्यसमा रहेर काम गर्यौँ। अब समय कम हुन्छ। बालविवाहको न्यूनीकरणको लागि के के गर्यौँ? त्यो श्रमको निकृष्ट श्रममा रहेका बालबालिकालाई त्यहाँबाट स्कुलमा ल्याउन के के गर्यौँ? विद्यालयमा विद्यार्थीलाई पठाउन भर्ना गर्नको लागि के के गर्यौँ भनेर छलफल चलायो भने फेरि समय त्यसलाई फोकस गरिरह्यौँ हामी। बालविवाह न्यूनीकरण गर्नको लागि बालबालिकालाई नै प्रेरित गर्ने लक्षित कार्यक्रमहरू हामीले गऱ्यौँ। त्यसले गर्दा त्यो बारेमा फेरि पनि तपाईँहरूलाई यहीँ धेरै लामो समय लिनुभन्दा अब काठमाडौँ फेरि टाढा पर्दैन हामीलाई, त्यहीँ तपाईँहरूको वडामै आएर पनि फेरि हामी यो फेरि प्रशिक्षण अथवा हाम्रो प्रेजेन्टेसन यस्ता के के एक्टिभिटिजहरू भयो होला भनेर फेरि पनि हामी कार्यक्रम चलाउन पनि सक्छौँ, होइन? त्यो सम्भावनाहरू पनि रहन्छ। हामीले अलि अगुवाहरूले, जनप्रतिनिधिहरूले, कर्मचारीहरूले, बालबालिकाको पनि अलि लिडरहरूले यस्ता प्रकाशनहरू चाहिँ अलिकति पढ्नुपर्छ। र त्यहाँ हामीले त्यो सरकारले व्यवस्था गरेका सबै मेकानिजमहरू बनाएका छौँ। बालमैत्री स्थानीय शासन नगर समिति छ, मेयर साहब त्यसको अध्यक्ष हुनुहुन्छ, वडा समिति पनि छ। 17वटा वडामा बालमैत्री स्थानीय शासन वडा समिति बनाएको छ वडा अध्यक्षको अध्यक्षतामा। यसरी आवश्यक पर्ने सबै साङ्गठनिक स्वरूपहरूको निर्माण गरेका छौँ हामीले। सबैभन्दा सजिलो काम गर्नलाई हामीलाई केले बनाएको छ भन्दा यो बाल क्लबहरूले टोल टोलमा बाल क्लब बनाउने अनि नगरपालिका वडाबाट पैसा दिने, बाल क्लबलाई अलिअलि अलिअलि पैसा दिने, थोर थोरै 2000, 5000, 10,000 चाहिँ बाल क्लबलाई के गर्न दिने भन्दा वर्षमा अहिले कार्यविधिले वर्षमा कम्तीमा 3वटा कार्यक्रम गर्नुपर्छ बाल क्लब है, कम्तीमा 3वटा बैठक, 3वटा कार्यक्रम। पहिला हरेक महिना बैठक र धेरै कार्यक्रम भन्ने थियो अघिल्लो पटक कार्यविधिमा, त्यो बच्चाको लागि सम्भव भएन, त्यो भएर अहिले तोकिदिएको छ फेरि है। अहिले थोरै बैठक हुँदा कम भयो जस्तो मान्छन् होइन, त्यस्तो होइन। बालबालिकाहरूलाई जताततै एकै दिन नगरपालिकाको 50वटा बाल क्लबले कार्यक्रम सानोतिनो गर्ने, कसैले चित्रकला गर्ने, कसैले हाजिरी जवाफ गर्ने, कसैले वक्तित्व कला गर्ने, कसैले सांस्कृतिक कार्यक्रम गर्ने, कतै फुटबल गर्ने, कतै भलिबल गर्ने, कति रमाइलो होला जताततै। उस्तै पऱ्यो भने एकै दिन बच्चा आयोजक छन्, बच्चाले कार्यक्रम सञ्चालन गरेको छ, बालबालिकाले अध्यक्षता गरेको छ, बालबालिकाले स्वागत भाषण गरेको छ।
अलिअलि पैसा हामीले दिने, अलिअलि बच्चालाई पहिले तालिममा बोलाएर सिकाउने। सबै पैसा नगरपालिकाले वडाले दिएर सकिन्न, त्यो टोलमा पनि भद्र भलादमी हुनुहुन्छ, घर एउटा माग भनेर लगाइदिने। स्रोतको खोजी गर्न पनि सिकाउने फेरि, नभए त फेरि जहिले पनि वडामा आएर होइन नगरपालिकामा आएर मात्रै त पुग्दैन। फेरि बच्चालाई पनि सिकाउने, तीन थरीको कार्यक्रम गर्न सिकाउने, बिना बजेट गर्न सकिने कार्यक्रम, जिरो कस्ट प्रोग्राम। आफ्नो नजिकै चौतारी रहेछ भने घरमा पन्जा हुन्छ, बच्चा 10 जना जुटेर सफा गर्न सकियो नि, जिरो कस्ट, लो कस्ट, थोरै पैसाले गर्न सकिने अनि धेरै पैसा चाहिने। स्रोतलाई कसरी जुटाउने, घर गार्ने हजुरबासँग माग्ने, भत्ता पाएको बेला त 4000 हुन्छ फेरि खोजीमा। गाउँमा, हामी गाउँमा भन्न सजिलो छ नि त, बजारतिर अर्कै टोनमा भन्नु पर्ला होइन, दिइहाल्नुहुन्छ 50-100 रुपियाँ, अथवा बुवा आमासँग कसैसँग माग्ने, वल्लो घर पल्लो घर, अलि हताकता हुनेसँग माग्ने। एउटा टोलको बाल क्लबमा पैसा उठ्यो कि उठेन, बच्चाले पैसा त जम्मा पारिहाल्यो, भइहाल्यो कार्यक्रम गर्न, बच्चालाई सिकाउने। अनि उठाएको पैसा पहिले सानैदेखि राम्ररी सिकाइदिने, उठाएको पैसा राम्ररी लेख्ने, यति यति पैसा आयो भनेर सुनाइदिने, राम्ररी हिसाब बताइदिने, ट्रान्सपरेन्सीको कुरा पनि बच्चैदेखि सिकाइदिने होइन। यसो गरेपछि यसलाई भन्दो रहेछ बालमैत्रीकरण। बालमैत्रीकरण प्रसार अभियान। त्यसपछि त सबले थाहा पायो कि के भयो आज, के गर्दैछन् बच्चाले कार्यक्रम होइन। अनि हामीले हाउस होल्ड सर्वे गऱ्यौँ, देबचुली नगरपालिकामा बालमैत्री भन्ने नसुनेको कतिजना हुनुहुन्छ भनेको खास मान्छे पाइएन। हल्ला हल्ला गरेर पर्चा बाँड्ने, कार्यक्रम गर्ने, बालमैत्री बाल बालिका बिस्तारै भन्ने। अब एकैचोटि 51वटा इन्डिकेटर भन्ने हो भने त कसले सकिन्छ, अलिअलि अलिअलि गर्दै जाने। यसरी हामीले काम गरेको। यहाँ व्यापक रूपमा समुदाय र विद्यालयमा बाल क्लब बनाउने, वडा स्तरीय र पालिका स्तरीय बाल सञ्जाल गठन गर्ने र बाल क्लबलाई अभिमुखीकरण गर्ने। अनि अलिअलि हामी ठुल्ठुलो भएको मान्छेलाई केटाकेटीले केही गर्दैन जस्तो लाग्छ क्या, त्यो भ्रम हो, गर्छन् बच्चाले भन्ने चिज चाहिँ विकास गरिदिउँ। बच्चाले गरेको कार्यक्रमको देखाउँदैछु मैले, यो बच्चा बाल क्लबले नै आयोजना गरेको कार्यक्रमको स्लाइड हो खेलकुदको। यस्तै यो इक्जाम्पल मात्रै हो। सानो सानो क्लबलाई केही भएन भने नर्सरीको बच्चाको सानो चित्र कोर्न लगाउने, फोटोकपी पेपर A4 र सिसा कलम भएपछि चित्र भयो, राम्रो गराउने नराम्रो गराउने, सबैलाई केही न केही दिने। तर बच्चाको कार्यक्रम आयोजना गर्नेले, अपाङ्गताको कार्यक्रम आयोजना गर्नेले ध्यान पुर्याउनु पर्ने कुरा के छ भने फेरि बच्चा फर्स्ट सेकेन्ड थर्ड फोर्थ परेन भनेर निरुत्साहित हुने खतरा पनि हुन्छ सानो बच्चा। त्यतिखेर मैले म्याडमहरूलाई पनि भनेको छु, अरू ठाउँमा पनि भन्ने गर्छु, 10जना बच्चा प्रतियोगी छन् भने त्यो लास्टमा एउटा कपी भए पनि, एउटा सिसा कलम भए पनि त्यो अबिर लाउने गरेको छ भने सबैलाई सहभागीलाई पनि अबिर लाउने गरी प्लान सेट गर्नुपर्छ।
सानो कपी भयो नि।
के सानो भए पनि सिसा कलम मात्रै भए पनि ओन्ली सहभागीलाई पनि दिने। 30जना सहभागी स्कुल छन्, तपाईँ हाम्रो वार्डमा मानव 10वटा स्कुल छन्, दुई दुईजना 20जना बच्चा बोलाइयो भने फर्स्ट सेकेन्ड थर्ड छुट्याउनुहोस्, त्यसपछि बाँकी सबैलाई पेपर वर्कको हिसाबले सबै सहभागी। तर घर जाँदाखेरि बच्चा अबिर लाएर जानुपर्छ, बच्चाको साइकोलोजी पनि बुझ्नुपर्छ। यसरी पनि हामीले चाहिँ बहस गरिराखेका छौँ। मैले यो कुरा भनिसकेँ, पालिकाले पनि सघाउने,
हामी सहभागीको मात्रै प्रमाणपत्र नि धेरैचोटि दिएका छौँ सहभागी।
समुदायको सहयोग पनि जुटाउन सिकाउने, बजेट बिना गर्न सकिने कामलाई पनि प्रशिक्षित गर्ने, अनि सबै हामीले दिएर त कहाँ सकिन्छ र नगरपालिकामा।
इक्वालिटीको लागि।
टोखामा त अलि धेरै छ कि बरु, यहाँ त भूमिसराले यो वर्षको सुरुको बजेट कति पाउनुभयो? 36 लाख। बालमैत्री अभियानमा लागेपछि मैले सधैँ भन्ने गरेको, पढाइ बिग्रिनु भएन, पढाइ बिग्रिन भएन। मैले त हिम्मत गरेर राजनीतिक क्षेत्रमा पनि यही भन्छु, मैले भने त्यो पोलिटिक्समा विद्यार्थी सङ्गठनमा हिँडाएर पढाइ बिगार्न पाइन्न, अनि पढ्दै नपढ्नेलाई नेता बनाइदिनु पाइन्न भन्छु क्या मैले भनेको। फेरि हामीले बालमैत्री अभियान चलाउने, बाल क्लब भन्दै हिँडाउने, पढाइ बिग्रियो भने पुरै अभियानको बदनाम हुन्छ। त्यस कारणले बाल क्लबमा लाग्ने भाइ बहिनीहरूको पठन पाठनमा चासो राख्ने, वडा अध्यक्षजीले राख्ने, अरू हामीले राख्ने होइन। उनीहरूलाई कसैलाई आर्थिक सहायता दिनुपर्ने छ भने दिने, कहीँ सपोर्ट गर्नुपर्ने छ भने वडामा अलिकति बजेट राखेर अभियानमा लाग्ने बच्चालाई आर्थिक सहायता दिनुपर्ने भए अलिकति सहयोग गर्ने। हामीले यसरी पनि काम गर्ने, बच्चाको अभिलेख पनि राख्ने, कसले कति अङ्क ल्यायो, ताकि हरेक अभियानमा हिँडेपछि बच्चाको पढाइ राम्रो होस्, बच्चाले केही सिकोस्। अभियानमा आउने बच्चा अराजक भएर घर जाने गरेपछि त त्यो अभियानमा बच्चा पाइँदैन नि। हाम्रो फोकस त्यसमा पनि छ र अभियानको बच्चाहरूले, बालबालिकाहरूले, नानी बाबुहरूले समग्रतामा राम्रो गरेका छन्। अब शतका शत प्रतिशत भन्ने त छैन। यसरी हामीले बालबालिकाहरूलाई पनि प्रशिक्षित गरेर बालबालिकाहरूलाई राम्ररी बुझाएर, कहिलेकाहीँ कम बुझाइयो भने, कहीँ कहीँ थोरै थोरै अभियानकर्ताहरू कस्तो हुनुहुन्छ भने थोरै बुझेपछि गलत हुनसक्छ व्याख्या। तपाईँको होटलमा काम गरेको बच्चालाई यसले होटलमा काम गरेको छ, यसले होटलमा बच्चा राखेको छ भनेर बच्चा निकालिदिनु भयो भने कहाँ जान्छ? तपाईँको काठमाडौँमा त्यही समस्या छ, अनि कम बुझेका मान्छेलाई त्यही समस्या छ। होटलमा बच्चा छ, होटलमा छ भनेर धेरै हामीले सिस्टम नमिलाइकन त्यो बच्चालाई होटलमा भाँडा माझ्न लगाउने होटलको मालिकलाई टर्चर दियो भने त्यो बच्चा भागेर कहाँ जाने खतरा हुन्छ?
दुर्व्यसन।
होटलबाट सडकमा जाने खतरा हुन्छ। होटलमा त बरु बस्या छ नि, छानामुनि बस्या छ नि, भात खाएको छ नि, बिहान बेलुका भाँडा माझे पनि। तपाईँ हामीले सिस्टम मिलाएनौँ भने त्यो बच्चा कहाँ जाने खतरा हुन्छ? फेरि सडक बालबालिका हुने खतरा हुन्छ, झन् डेन्जर भयो नि। होटलको श्रमिक भन्दा सडकमा त झन् बच्चा जोखिममा छ कि छैन? त्यो भएर राम्रो त गर्ने हो, तर राम्रो कम्पेरिजन गर्ने र तुलनात्मक हिसाबले स्टेप मिलाएर हामीले काम गर्नुपर्छ। त्यो बच्चालाई परिवारकोमा, आफन्तकोमा पुनर्स्थापित गर्न सकिन्छ भने त्यता लाग्ने हो, नभए होटलबाट धपाउनु भयो खतरा छ नि त। मैले चाहिँ बालमैत्रीको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि यो कुरा राखेँ। मैले अन्तर्राष्ट्रिय सम्मेलनमा पनि नेपालको प्रतिनिधित्व गरेर भाग लिएको छु र त्यहाँ भनेको छु मैले, सुधार गर्ने नाममा हामीले प्रक्रियाहरू मिलाएनौँ भने बालबालिकाहरू झन् के हुनेछन्, जोखिममा पर्नेछन्। यो अर्बन एरियाको लागि भनेको, सहरको लागि। गाउँमा यो प्रब्लम कम छ। त्यसले गर्दाखेरि सहरको अभियन्ताहरूले यस्तो चिजहरूलाई पनि एकदम धेरै फोकस गर्नुपर्छ। त्यो बच्चा परिवारमा पुनर्स्थापित नहुन्जेल होटलमै बसोस्, तपाईँले सम्पर्क गर्ने, परिवारको नभेटाउन्जेल, परिवारको आफन्त नभेटाउन्जेल, उनको आर्थिक स्ट्याटस थाहा नहुन्जेल, बच्चाको यदि कुन स्थितिमा पुगिसकेको छ भन्ने कुरा राम्ररी तपाईँले साइकोलोजी स्टडी नगरुन्जेल यसरी हामीले काम गर्नुपर्छ। अभियानमा लागेपछि गइहालिन्छ। त्यस कारणले अभियानमा सकारात्मक हुन हामीले सिकाउनु छ। अहिले कति पढ्यो भन्ने भन्दा पनि कति सिप सिक्यो र कति शिष्टता सिक्यो भन्ने छ नि त अहिले राष्ट्रिय बहस। अङ्क मात्रै होइन सिकाइ भनेर हामीले बच्चालाई अनि हरेक ठाउँमा गएर हामीले अनुगमन पनि गर्नुपर्छ। हामी जे भने पनि अभियानमा छौँ, नगरपालिका हो, वडा अध्यक्ष हुनुहुन्छ, नगरपालिकाको बालमैत्री शाखा, महिला हेर्ने, बालबालिका हेर्ने सामाजिक शाखाको हामीले के थाहा पाउनुपर्छ भने बेला बखतमा यस्ता कुराहरू अनुगमन गर्नुपर्छ र त्यो प्रश्नावली भर्न लाउने हो भने अनुगमन पूर्ण हुन्छ भन्छ क्या। प्रश्नावली नगराई गरेको अनुगमनलाई इन्टरनेसनल्ली त्यो अनभ्यालिड हुन्छ, अनुगमनको अर्थ मानिँदैन। खास सिद्धान्त त फुर्सद भएन गएर अनि हेरेर आउनेलाई अनुगमन मानिँदैन। अनुगमनको लागि प्लान चाहिन्छ, चेकलिस्ट चाहिन्छ, त्यहाँ गएर के के हेर्ने, कसलाई भेट्ने, कसलाई सोध्ने, यस्तो प्लान सहित गरियो भने त्यो अनुगमन हो।
फुर्सद छ क्या गइहाल एकचोटि भुर्र भनेर जानु, त्यो अनुगमनको सिस्टमभित्र पर्दैन। आउट अफ स्कुल छ कि छैन हेर्ने काम, अनुगमन गर्ने काम, फलो गर्ने काम स्कुलको हो। स्कुललाई लगाउने काम वडाको, हाम्रो अलिअलि सुशासन, तिनटै कुरा सँगै मिसाउनु पर्छ। प्रोत्साहन, शासन र सुशासन।
पैसा हुन्।
यसरी हामीले काम गरिरहेका छौँ। घर घरमा पुगेर तथ्याङ्क लिएर व्यापक रूपमा बालमैत्रीकरण गर्ने। त्यहाँ वनतिर केटाकेटी भयो, ठिक छ, माया गरेर भनेका शब्दहरूमा धेरै चिन्ता नगर्नु, होइन? हरेक सङ्घ संस्थामा अब हामी वडाध्यक्ष त हरेक संस्थामा भाषण गर्ने मौका त मिलिहाल्छ। त्यहाँ चाहिँ सबलाई बालबालिकाको बारेमा बोल्न लगाउने, बालमैत्री कुरा गरेको क्या, हेर्दाखेरि सानोतिनो कुरा लाग्छ, तर हामीले यसरी हरेक मान्छेको एटिच्युडहरू, दृष्टिकोणहरूलाई परिवर्तन गर्ने। सरसफाइ गर्नु श्रमको शोषण हो होइन, तर टोयलेटकै सोर्ने भाग लगाइदिनु हुन्छ हुन्न। अब यहाँनिर कुरा छ नि त, इथिक्स, ऐन कानुनहरूको बारेमा पनि उमेर अनुसार, भूमिका अनुसार बालमैत्रीको बारेमा जान्नुपर्नेहरूलाई छुट्टा छुट्टै तालिम चलाएर, कार्यपालिकालाई छुट्टै तालिम, कर्मचारीहरू शाखा प्रमुखहरूलाई छुट्टै तालिम, यो लेभलमा राखेर हुन्न नि। शाखा प्रमुखहरूलाई तालिम चलाउनु पर्यो भने शाखा प्रमुखलाई राखेर त्यही स्टेजमा तालिम दिनु पर्यो नि, बस्नुहोस् भनेर होइन, मिक्स फरक फरक तालिम, विषयगत तालिम चाहिँ हामीले सबै सरोकारवालाहरूलाई, राजनीतिक पार्टीलाई पनि राखेर तालिम, बालमैत्री अभियानमा सबको सहयोग चाहिन्छ भनेर विभिन्न प्रकाशनहरू पनि छन् नगरपालिकामा। चाइल्ड स्ट्याटस पेपर, चाइल्ड प्रोफाइलहरू बनाएर स्टडी गरेर काम गर्ने अभिलेख राख्ने, काम गर्ने अभिलेख राख्ने गर्नुपर्दो रहेछ। हाम्रो कमजोरी के भने काम गर्ने अभिलेख खालि व्यवस्थित गर्न नजान्ने समस्या रहेछ। त्यो पनि सिकेर हामीले अभिलेखहरू पनि राखिराखेका छौँ। यसरी भव्य कार्यक्रमको बिचमा 75 सालमा हामीले बालमैत्री घोषणा गरेर अब फेरि रिभ्यूको स्टेजमा छौँ। कोभिडको कारणले पहिले रिभ्यू गरिसक्नु पर्थ्यो, अब भने अबको वर्षमा हामी रिभ्यू गर्ने क्रममा छौँ। विभिन्न अभिलेखहरू, भावी योजनाहरू पनि छन्। हाम्रो दिगोपना रणनीति बनेको छ र त्यसलाई कार्यान्वयन गर्ने, बालमैत्रीलाई एउटा अवसरको रूपमा, एउटा गौरवको रूपमा, एउटा सुधारको मुख्य मेरुदण्डको रूपमा लिएर काम गर्ने। यसका पनि केही समस्याहरू छन्, नभएको होइन, यो भित्र पनि केही चुनौतीहरू छन्। मैले यो स्लाइडमा विभिन्न कार्यक्रमहरूको फोटो छिटो छिटो झारिराखेको छु। 80% उपलब्धिले पनि घोषणा गर्न पाइन्छ भनेर कण्ठ हुनुपर्ने नि हामीलाई। अधिकारका मात्र कुरा गरे कर्तव्यप्रति ध्यान दिएनन् भन्ने आरोप छ हामी अभियानमा, त्यो भएर हामीले कर्तव्यमा जोड दिनुपर्नेछ। केही घोषणाहरू कागजमा मात्रै सीमित भएका छन् नि, त्यसले पनि हामीलाई पिरोलिराख्छ। अब यो बालमैत्री पनि यस्तै हो भन्ने जस्तो हुन्छ। हामीले सकेसम्म कागजमा मिलाउने भन्दा व्यवहारमा परिणाममा देखिने गरी परिवर्तन ल्याएर मात्रै घोषणा गर्नुपर्छ। अन्तिममा म धेरै कुरा नराखिकन तपाईँहरूको केही सुझाव छ, तपाईँहरूको केही जिज्ञासा छ, केही प्रश्न छ भने।
बालमैत्री नगरपालिका भन्नुभयो नि, अनि यो देबचुली नगरपालिकालाई चाहिँ बालमैत्री घोषणा गर्ने है भनेर चाहिँ देबचुली नगरपालिकामा यो योजना चाहिँ कहाँबाट आयो, तपाईँहरू कसरी प्रभावित हुनुभयो? अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले अब सहज रूपमा त बालमैत्री घोषणा गर्न सफल हुनु भएन होला, तपाईँहरूले के कस्ता चरण भोग गर्नुभयो, के कस्ता समस्या आए?
मनोविज्ञ र समाजसेवी चाहिँ अझै पनि हामीले राख्न गरिसकेका छैन कि त्यो समस्याको समाधान चाहिँ अब सोसियोलोजी पढेको त्यस्तो खालको हामीले विज्ञापन गर्दा पनि नपाएको हुनाले यहाँ सरले यति राम्रो सहजीकरण गरिराख्दाखेरि चाहिँ टोखाले पनि त्यस्तै पाउन पाए हुन्थ्यो भन्ने लागिरहेको भएर।
भएको छ र उहाँहरूलाई सहज रूपमा सेवा लिनको लागि के कस्तो उहाँहरूको त्यहाँ हुन्छ नि गोपनीयता अथवा त्यहाँ के कस्तो उपलब्धताहरू छ, त्यसको बारेमा पनि जानकारी गराइदिन हार्दिक अनुरोध गर्दछु।
सम्बोधन यथोचित राख्न चाहे।
र यहाँ अनुष्का खत्रीज्यूलाई पनि प्रश्नको लागि धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम त अझ यहाँहरू त्यत्रो एकदमै टाढाबाट कष्टकर यात्रा झेल्दै बालमैत्री नगरपालिका भ्रमण गर्नका निम्ति भ्रमण गर्ने उद्देश्य राखेर देबचुली नगरपालिका पाल्नु भएको छ, हार्दिक स्वागत पनि गर्न चाहन्छु। उहाँले भन्नुभयो अब बाल मैत्री नगरपालिका भइरहँदा बालबालिकाको सर्वोत्तम हितका निम्ति हामीले के कस्ता कार्यक्रमहरू आयोजना गर्दा उत्तम हुन्छ र हामीले पनि के कस्ता कार्यक्रमहरू आयोजना गरिरहेका छौँ, यस विषयमा म थोरै प्रकाश पार्न चाहन्छु। हाम्रो देबचुली नगर स्तरीय बाल सञ्जाल गठन भइसकेपछि देबचुली नगरपालिकामा गठन भइसकेपछि यो देबचुली नगर स्तरीय बाल सञ्जालबाट हामीले विभिन्न बालबालिकाको सर्वोत्तम हितका निम्ति बालबालिकाको बाल अधिकारका चार खम्बा भनिन्छ, बासम बिस, बाल संरक्षण, बाल विकास, बाल सहभागिता, यी चारवटा खम्बाहरूलाई टेकेर यो खम्बाहरूलाई कसरी यो बाल अधिकारका विषयवस्तुमा हामीले बालबालिकाको सर्वोत्तम हित कसरी गर्न सक्छौँ भन्ने कुरालाई मध्यनजर गर्दै विभिन्न कार्यक्रमहरू हामीले पनि योजना बनाएर योजनाबद्ध ढङ्गबाट अगाडि बढ्ने गर्दछौँ। र अभिमुखीकरण कार्यक्रम अन्तर्गत विभिन्न यस साइबर क्राइमहरू सम्बन्धी र यस्तै आजको यो कार्यक्रम भइरहेको छ, यस्तै गरेर अन्य बालबालिकाहरूसँग बालमैत्री नगरपालिकाको परिचय, बालमैत्री सूचकहरूबारे जानकारी र बालमैत्री नगरपालिका बन्दाखेरिका ती समयमा के कस्ता चुनौतीहरू आए, ती चुनौतीहरूको समाधान गरेर कसरी देबचुली नगरपालिका बालमैत्री नगरपालिका बन्यो, यी यस्ता कार्यक्रमहरू सम्बन्धी यो सामाजिक सचेतना जगाउने खालका अभिमुखीकरण कार्यक्रमहरू हामीले आयोजना गर्दै आएका थियौँ। र साथसाथै देबचुली नगरपालिकामा विभिन्न वडा स्तरीय बाल सञ्जालसँगको सहकार्यबाट 17वटा वडा रहेका छन् र प्रत्येक वडामा रहेका बाल क्लब सञ्जालहरूसँग र विद्यालय स्तरीय बाल क्लब सञ्जालहरूलाई पनि समावेश गरेर हामीले खेलकुदका कार्यक्रमहरू पनि आयोजना गराएका थियौँ। र यसै गरी प्रत्येक वडामा सरसफाइ गर्ने कार्यक्रम, यस्ता समाजमा आमूल परिवर्तन ल्याउन सक्ने, वास्तवमै हामी बालबालिका भनेका परिवर्तनका संवाहक भइसकेपछि हामीले समाजमा सकारात्मक परिवर्तन ल्याउनुपर्छ र त्यही उद्देश्य राखेर हामीले विभिन्न कार्यक्रमहरू गर्ने गर्दछौँ। आशा छ यहाँको जिज्ञासालाई थोरै भए पनि मेट्न सफल भएको छु भन्ने म आशा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। र यो कार्यक्रममा यहाँहरूले बसेर सहभागी भइदिनु भएकोमा पनि हार्दिक धन्यवाद र टोखा नगरपालिका वडा नम्बर 6 लाई पूर्णतः बालमैत्री बनाउन यहाँहरू सफल हुनुहुनेछ भन्ने पनि हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
केही छ भने फेरि भन्नुहोला, हामी सर हामी छौँ, फेरि पनि जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। सर्वप्रथम त प्रभावित कोबाट हुनुभयो, हाम्रो उपाध्यक्षज्यूको थियो होइन यो प्रश्न। प्रभावित कोबाट हुनुभयो, चरण केबाट सुरु भयो र चुनौती के कस्ता भए, चुनौती रह्यो कि रहेन, रह्यो भने कसरी समाधान गर्नुभयो भन्ने खालको प्रश्न छ। प्रश्नको लागि धन्यवाद दिँदै सर्वप्रथम त प्रगति नगर गाविस पहिलाको यो देबचुली नगरपालिकामा चारवटा गाविस रहेको छ। एउटा प्रगति नगर गाविस हो र अर्को देबचुली, दिव्यपुरी र रजहर चारवटा गाविसबाट यो नगरपालिका बनेको छ। त्यो तत्कालीन अवस्थामा जतिखेर महिला बालबालिका कार्यालय थियो, महिला बालबालिका कार्यालय मार्फत डकाउ कार्यक्रम लागू भएको थियो। त्यतिखेर 3 वर्ष मुनिका बच्चाहरू तौल गर्ने समुदाय स्तरमा समुदाय सिएमहरू हुनुहुन्थ्यो। अनि त्यसपछि 25 जना बच्चा भएको ठाउँमा एउटा कमिटी गठन भएर 3 वर्ष मुनिका बच्चाहरूको पोषण अहिले चाहिँ स्वास्थ्यले गरिरहेछन् त्यो साममामको कुराहरू। त्यो चाहिँ त्यतिखेरदेखि नै 57-58 सालदेखि नै त्यो गाविस प्रगतिनगर गाविस र रजहर गाविसमा डकाउ कार्यक्रम लागू भएर त्यसरी गरेको थियो भने महिला अधिकारको क्षेत्रमा फेरि के अरे पारालिगल कमिटीहरू गठन भएर अनि त्यसपछि जनचेतनाका कुराहरू, के अरे लैङ्गिक हिंसाका कुराहरू सँगसँगै जोडेर समुदायमा व्यापक रूपमा डकाउ कार्यक्रम सञ्चालन भएको थियो। र मलाई लाग्छ यही डकाउ कार्यक्रमको र प्लस हाम्रो जागृति बाल क्लबको पहिलो अध्यक्ष।
हुनुहुन्छ हाम्रो तिलोत्तम सर। तिलोत्तम सरहरूको योगदानले बालबालिकाको के अरे सहभागिताको कार्यक्रम चाहिँ सरहरूको then जान्छ र महिला बालबालिकाले नेपालकै पहिलो बाल क्लब उहाँहरू गठन भइरहँदा त्यो तत्कालीन समयदेखि नै तालिम दिने, सहभागिता, बासन विषयका कुराहरू र अहिले बाल मैत्री सूचकले राखेका, त्यतिखेर सूचक नभनिए तापनि कार्यक्रमहरू चाहिँ लगातार निरन्तर रूपमा त्यतिखेर चलिरहेको थियो र महिला बालबालिकाले पनि विभिन्न किसिमका नेतृत्व विकास, बचतका कुराहरू, आधारभूत तालिमहरू, नेतृत्व विकासका तालिमहरू, विभिन्न किसिमका समुदाय स्तरमा सरसफाइ चेतनाका कुराहरू, आयोडिन नुनयुक्त कुराहरू सबै घर घरमा गएर आयोडिन नुन खानुभएको छ कि छैन, पानी छोपेर राख्नुभएको छ कि छैन, पानी चारवटा प्रविधिबाट पानी शुद्ध गरिन्छ, शुद्धिकरण गरेर पानी पिउनु भएको छ कि छैन, यो व्यापक रूपमा टोल टोलमा घर घरमा गएर सर्वे भएको हो त्यतिखेर। र त्यही कार्यक्रमले नै बालमैत्री हुनलाई यहाँसम्म अहिलेसम्म सहयोग गर्दै आएको हो र त्यो कार्यक्रमलाई अहिले नगरपालिकाले अपनत्व लिएर नगरपालिकाले नै त्यो सुचारू गरिरहेको छ। स्वास्थ्य शाखा अहिले त त्यतिखेर एउटा स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्रले गरिरहेको थियो, महिला बालबालिकाले डकाउ कार्यक्रमले गरेको थियो भने अहिले एउटा नगर अस्पताल, चारवटा स्वास्थ्य केन्द्र र 12वटा आधारभूत स्वास्थ्य केन्द्रहरू रहेको अवस्थामा सम्पूर्ण स्वास्थ्यपट्टिको पाटो चाहिँ स्वास्थ्य शाखाले नै लिनुभएको छ। र महिलाका नेतृत्वका कुराहरू, हक अधिकारका कुराहरू हामी महिला बालबालिका शाखाबाट हुन्छ भने बालबालिकाका कार्यक्रमहरू अहिले चाहिँ अब बालबालिकाको जन्म दर्ता बुवा आमाको जस्तै अब माघी विवाहमा त त्यो समस्या रहेन, जन्म दर्ता जन्म मिति नै राखेर कार्ड वितरणसम्मका कुराहरू सरले गर्नुभयो। अब भागी विवाहको केसमा हजुरहरूले पनि बुझ्नुहुन्छ, भागी विवाहको केसमा फेरि बाल विवाह भइरहेको छ। पहिला माघी विवाह बाल विवाह हुन्थ्यो भने अहिले भागी विवाह बाल विवाह भएको छ। बालिकाको विवाह दर्ता भएकै छैन, उता बच्चा जन्मिसक्यो।
जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हुनाले चाहिँ नि जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हिसाबले राष्ट्रिय वाणिज्य ब्याङ्कले जागृति बाल क्लबको नाममा चाहिँ नि यो के अरे 64 सालबाट अहिलेसम्म खाता चलिरहेछ। अनि यहाँ रेफरेन्स के भयो भने यहाँको लागि चाहिँ why not जागृति बाल क्लबले खाता खोल्ने भने हामीले किन नपाउने भन्ने रेफरेन्स देखाउनुहुन्छ उहाँहरूले। एउटा नजिर बन्यो, त्यो नजिर बनेको हुनाले चाहिँ अलिकति त्यो प्रेसर छ त्यसलाई। अब यो मैले पनि भन्छु नि, म्याम पनि त्यहाँ हुनुहुन्छ, म पालिकामा जाँदाखेरि पनि बालबालिकाको खाता खोल्ने होइन नै भन्छु। तर जिल्ला प्रशासन कार्यालयले यो सर्वोच्च अदालतमा गएर मुद्दा लडेर जितेको भयो जागृति बाल क्लब नेपाल भनेको। म त बच्चा थिएँ, 7-8 वर्षको हुँदाखेरिबाट त बाल क्लबमा लागेँ मान्छे। अहिले पो यसो ढाकाटोपी लगाएको युवा देख्नुभयो हजुरहरूले। अब अहिले यो भाइ बहिनीहरूले धानिराख्नु भएको छ, उहाँहरूले धानिदिइराख्नु भएको छ जागृति बाल क्लब। अनि त्यति बेलाको मकसद पनि त्यस्तो खालको थिएन। अब परिस्थितिले कथाले माग्दै जाँदाखेरि जागृति बाल क्लब स्थापित भयो। त्यो नजिरको कारणले गर्दाखेरि यहाँ छ। तर एउटा कुरामा हामी के कुरामा सचेत छौँ र हामी नगरपालिका, दुवै नगरपालिका सचेत के हुनुपर्छ भने हामी भाइ बहिनीहरूलाई आर्थिक कारोबारको धेरै भार दिएर उहाँहरूको अरू चाहिँ शैक्षिक विकास, सामाजिक विकास, शारीरिक विकास हुने समयमा त्यतातिर केन्द्रित गर्नु हुँदैन भन्ने कुरामा हामी चाहिँ मलाई लाग्छ दुइटै नगरपालिका प्रष्ट छौँ। अनि भाइ बहिनीहरूलाई पनि म यहाँ आउने सबै भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने हजुरहरू चाहिँ यो खाता खोल्ने र आर्थिक कारोबारतिर लाग्ने भन्दा पनि हजुरहरूले गर्नुपर्ने काम यही पुस्तिकाभित्र छ होइन, यही पुस्तिकाभित्र छ तपाईँहरूले गर्नुपर्ने। अनि तपाईँहरूको पालिकामा कार्यविधिहरू छन्, डकुमेन्टहरू छन्। अनि तपाईँहरूले बरु अरू ठाउँमा के राम्रो काम भइरहेछ भन्ने कुराहरू हेर्नुहोस्। जस्तै अहिले यो उदाहरणमा तपाईँ जुन हलमा बस्दै हुनुहुन्छ, जहाँ अहिले हामी छलफल गरिरहेछौँ होइन, हाम्रो यहाँ आउने कार्यक्रम त थिँदै थियो, तर हाम्रो कार्यक्रम यो छलफल चाहिँ उता भएर यहाँ हेर्न आउने मात्रै कार्यक्रम थियो खास। आज तपाईँहरू भाग्यमानी हुनुहुन्छ, किनभने यहाँ यो कसरी भयो भन्ने कुरा पनि तपाईँहरूलाई जिज्ञासा राख्न सक्छ। यो तिनै बाल क्लबका भाइ बहिनीहरू जो हिजो बाल क्लबमा आबद्ध थिए, जो भाइ बहिनीहरू चाहिँ बाल क्लबमा सङ्गठित हुनुभयो, कुरा बुझ्नुभयो, अधिकारको कुरा गर्नुभयो, गर्दा गर्दै कार्यक्रमहरू पनि जस्तै पहिला जागृति बाल क्लब नेपाल सुरु भयो, त्यो जागृति बाल क्लब नेपाल सुरु भएपछि 18 वर्ष पुगिसकेपछि कहाँ जाने भन्ने कुरो हो। 18 वर्ष पुग्ने भएपछि म लगायतका साथीहरू 18 वर्ष पुगिसकेपछि होइन है, हिजो बाल क्लबमा काम गरेको अनुभवलाई अब सामाजिक क्षेत्रमा लगाउनुपर्छ भन्ने हामी निदोमा पुग्यौँ।
त्यो पुगिसकेपछि हामीले जागृति बाल तथा युवा सरोकार नेपाल भन्ने संस्था बनायौँ। अनि यो गर्दै गर्दा चाहिँ 2001मा सुरु गरेको जागृति बाल तथा युवा सरोकार नेपाल बाल क्लब छोडिसकेपछि यो कुरा गर्दा गर्दै गर्दाखेरि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू चलायौँ। विभिन्न कार्यक्रमहरू चलाउँदै गर्दाखेरि पछिल्लो समयमा हामीले 2075 सालदेखिबाट यहाँ बालमैत्रीको अभियान चलिरहेको थियो। यो देबचुली त प्रगतिनगर त नेपालको पहिलो बालमैत्री गाविस हो। फेरि यो नगरपालिका मात्रै होइन, नेपालको पहिलो स्थानीय निकाय यो संविधान जारी हुनभन्दा अगाडि 2070 साल पौष 9 गते यो प्रगतिनगर गाविस नेपालको पहिलो बालमैत्री गाविस हो। अनि यो सङ्घीय संरचना यो सबै गर्दै गर्दाखेरि 75 सालमा हामीले यो जुन पछि चाहिँ नेपालको दोस्रो बालमैत्री नगरको रूपमा यो स्थापित भयो, त्यही गर्ने सन्दर्भमा चाहिँ यहाँ बालिका सशक्तिकरण कार्यक्रम, किशोरी सशक्तिकरण कार्यक्रमका नाममा चाहिँ हामीले क्यानालान भन्ने संस्थाको सहयोगमा हामीले सुरुवात गऱ्यौँ। र त्यो सुरुवात गर्ने क्रममा चाहिँ नि सबैजनाले चाहिँ सबै ठाउँमा चाहिँ बालक र बालिकालाई लिएर जाने, अनि त्यो लाँदै गर्दाखेरि चाहिँ जहाँ पनि बहिनीहरूको उपस्थिति कमजोर हुने, बहिनीहरू चाहिँ थोरै हुने, भाइहरू जहिले पनि धेरै हुने, अनि बोल्ने पनि भाइहरूले अलिकति धेरै बोल्ने, बहिनीहरूले स्पेस कम पाउने। अनि त्यो पनि अनि त्यसो गर्दाखेरि कम्युनिटीमा भाइ बहिनीहरू चाहिँ यहाँ माथि कुमसोत भन्ने ठाउँ छ, किर्तिपुर भन्ने ठाउँ छ, अलिकति माथि यतापट्टि गयो भने हाम्रो 16 नम्बर 12 कोल छ। हो त्यतातिरको के भयो भने त्यहाँको भाइ बहिनीहरू, अनि यता तपाईँ काउसती तलतिर थारू बोटे समुदायको मान्छेहरू हुनुहुन्छ, त्यहाँको बहिनीहरूको अवस्था त झनै कमजोर हुने भयो। ती शिक्षकको रूपमा हामीले उहाँहरूलाई गऱ्यौँ। त्यो प्र्याक्टिस चाहिँ नि एउटा संस्थाले मात्रै गर्नुपर्छ भन्ने छैन, त्यो प्र्याक्टिस चाहिँ तपाईँहरूको टोखा नगरपालिकाले पनि गर्न सक्छ। अब ठ्याक्क नीति कार्यक्रम बजेट आउने बेला भएको छ, देबचुली नगरपालिकाले पनि साथी शिक्षकको अवधारणा ल्याएको छ। त्यो साथी शिक्षक भनेको एउटै उमेर समूहका बालिका किशोरीहरूलाई चाहिँ उनीहरूलाई विभिन्न खालको तालिमहरू दिने। आखिर तालिम त हामीले त्यसै पनि दिएछौँ, त्यसको नाम साथी शिक्षक तालिम दिने। अनि त्यो दिइसकेपछि उहाँहरू के हुनुभयो भने सशक्तिकरण हुनुभयो। उहाँहरू सशक्तिकरण त्यसै पनि बाल क्लबमा लाग्नु भएको, यो अभियानमा लागिसकेपछि यो अहिले तपाईँहरू बसेको बिल्डिङ, यसको करिब करिब यो काम सक्दाखेरि चाहिँ 8 करोड जति भेट्छ भन्ने यसको अनुमान छ। यो संस्थाले किनेको जग्गा हो। त्यही बाल क्लबमा काम गरेकाहरूले म जस्तै अरू साथीहरूको नेतृत्वमा भएको काम हो। यो गर्दै जाँदाखेरि तिनै बहिनीहरूले हामीलाई चाहिँ बाल क्लबको के अरे बाल क्लबको पनि छुट्टै भवन छैन, हामी त बहिनीहरू, किशोरीहरू, छोरीहरू अलिक सुरक्षित ठाउँमा एउटा मिटिङ बस्ने केही रिसोर्स सेन्टर जस्तो भए हुन्थ्यो हामीलाई भन्ने कुराहरू उहाँहरूले चाहिँ हामीसँग कुराहरू गरिसकेपछि हामीले बालिकाहरूको निम्ति रिसोर्स सेन्टर, केही कुरो सिक्ने ठाउँ, अब नाम बालिका तथा किशोरी भने पनि समग्रमा बालबालिकाको निम्ति लर्निङ सेन्टरको रूपमा यो बनाउनु खोजेको। र यो लर्निङ सेन्टर चाहिँ नि हामीले अझै यसको लागि टाइम लाग्छ। अब हामी एक वर्षमा चाहिँ यसका सबै कामहरू सक्ने डिजिटल प्रणालीबाट यहाँ आज तपाईँहरू चाहिँ यो हलमा बस्नु भएको छ, यो हल मात्रै खाली राख्दा हुँदैन, यस्ता कार्यक्रमहरू भइराख्यो भने यसको प्रचार प्रसार हुन्छ। यहाँबाट दुईवटा कुराहरू तपाईँहरूले सिक्नुहुन्छ। यहाँ आज आउनुभएका तपाईँहरूले बेलुका गएर यो जेसी होइछन् के रहेछ, यो गर्ल्स लर्निङ सेन्टर भन्ने कुरो के रहेछ, यो हाम्रो पालिकातिर पनि गर्न सकिन्छ कि भन्ने तपाईँले यसो सोसियल मिडियामा त खोल्नुहुन्छ नि, सबैले फेसबुक चलाउनुहुन्छ हेर्नुहोस् होइन। त्यो भएको हिसाबले पनि हामीले आज यो यहाँ गर्नु काम यो र यो तिनै भाइ बहिनीहरू हिजो बाल क्लबमा सङ्गठित भएका बहिनीहरूको प्रेरणाका कारणले गर्दाखेरि चाहिँ नि यो किशोरी हामी अहिले यो भवनमा छलफल गरिरहेको छौँ। यहाँ यो चाहिँ साझा प्लेटफर्म हो, यहाँ बालबालिकाको विषयमा, किशोर किशोरीको विषयमा हो। अझ बालमैत्री सँगसँगै तपाईँहरूलाई जानकारी, हिजो हो कि अस्ति मात्रै हाम्रो कार्यपालिकाको बैठक बसेको थियो होइन, हिजोको कार्यपालिकाको बैठकले मैले पाएको जानकारी अनुसार युवा मैत्री स्थानीय शासन प्रवर्धन गर्ने भनेर निर्णय गर्नुभएको छ भन्ने सूचना मैले प्राप्त गरेको छु। भनेको के हो भने बालमैत्रीमा कुरा गर्दाखेरि चाहिँ किशोर किशोरी मैत्रीको कुरा पनि हुन्छ, युवा मैत्रीको कुरा पनि हुन्छ, पोषण मैत्रीको कुरा पनि हुन्छ, अनि वातावरण मैत्रीको नि कुरा हुन्छ। त्यसले गर्दाखेरि यो अभियान हो। अभियान भनेको राम राज्य होइन, हाम्रो यहाँ दीपक शर्माले भन्ने शब्द हो कि यो बालमैत्री भन्ने बित्तिकै सबै एकदम दुधले नुहाएको जस्तो चाहिँ नि सबै कुरो पुरा हुने होइन। ठाउँ, परिस्थिति, समय अनुसार हामीसँग भएका 51वटा सूचकहरूलाई आधार मानेर गर्ने प्रयत्न हो। आजको आज, भोलिको भोलि, अहिलेको अहिले सबै कुरो हुन्छ भन्नेतिर पनि नलाग्ने, त्यसलाई राम्रो बनाउने त्यो विधि प्रक्रिया पुगेर मात्रै डिक्लेयर गर्ने। त्यो मेयर साहब प्रकाश सर हुनुहुन्छ त्यहाँ, भोलि नै गरिहालौँ भन्यो भने दौडेर भोलि गर्ने पनि होइन, होइन। मेयर त्यो चाहिँ के हो भने यसको चाहिँ अलिकति बिस्तारै यसलाई चाहिँ नि एकदमै एकदमै गहिराइमा गएर सबै डकुमेन्टहरू पुरा गरेर प्र्याक्टिकल रूपमा गरेर यसलाई चाहिँ नि हामी चाहिँ तपाईँहरूको बालमैत्रीको अभियानमा चाहिँ हामी जोडिन सक्छौँ। त्यसमा चाहिँ तपाईँहरू त्यहाँ भए पनि जेसी वैसन पनि सँगै छ, देबचुली नगरपालिका पनि सँगै छ भन्ने कुराहरू म यही सन्दर्भमा हजुरहरूलाई गर्न चाहन्छु।
टोखा नगरपालिका 6बाट पाल्नुभएका सम्पूर्ण अतिथिहरूमा म सबैलाई भ्रमण गर्न लायक सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। देबचुली नगरपालिका नेपालको दोस्रो र गण्डकी प्रदेशको पहिलो बालमैत्री नगरपालिका हो। यसले कुल क्षेत्रफल चाहिँ 112.72 वर्ग किलोमिटर ओगटेको छ। यो चाहिँ झरे खोलादेखि लोकाहा पुलसम्म यसको सिमाना र यसको पूर्वमा चाहिँ झरे खोला र पश्चिममा चाहिँ लोकाहा पुलसम्म यसको सिमाना रहेको छ। करिब हुनसम्म त्यो जति हामीलाई आवश्यक पर्छ नि यो बालमैत्री घोषणा हुन, त्यति पुरा हुन नसके पनि पहिलो त सुनौल गाविस भयो, सुनौलमा पुरै भएको भएर अब हाम्रो दोस्रो भयो भने अब हामीले यसलाई पहिलो बनाउन प्रयास गरिरहेका छौँ। आशा छ हजुरहरूले पनि पहिलो बालमैत्री नगरपालिका टोखा नगरपालिकालाई पहिलो बालमैत्री नगरपालिका घोषणा गर्नुहुनेछ भन्ने आशा राख्दै।
लगायत टोखा नगरपालिकाले नै बालमैत्री म 2074 सालमा सदस्यको रूपमा निर्वाचित भएँ र त्यति बेला नै अब हामीलाई त थाहा भएन, मेयर साहबलाई पनि थाहा रहन्छ त्यतिखेर, एकदम यो बालमैत्री चाहिँ सजिलो होला भनेर हत्तर पत्तर यति ठुलो ब्यानर बनाएर के अरे ढुङ्गा यति ठुलो ब्यानर बनाएर हामी सबैले 75 साल भदौ भाद्र मसान्तभित्र चाहिँ टोखा नगरपालिकालाई बालमैत्री घोषणा गर्ने भनेर सबले तछाड मछाड गरेर हस्ताक्षर गऱ्यौँ।
गरिहाल्ने भनेर 1 नम्बर वार्डमा नै सुरु गर्ने भनेर
अनि गरिसकेपछि मलाई जहाँसम्म लाग्छ स्थानीय तहमा कर्मचारीहरू समायोजन हुनुभयो होइन, अनि कर्मचारीहरू पनि आउनुभयो। महिला तथा बालबालिका शाखामा जब म्यामहरू आउनुभयो भइसकेपछि यो त गर्न सकिने काम होइन रहेछ, यसका इन्डिकेटरहरू धेरै रहेछन्, धेरै इन्डिकेटरहरू पुरा गरेपछि मात्रै हामीले हाम्रो नगरपालिकालाई चाहिँ बालमैत्री घोषणा गर्न सकिने रहेछ भन्ने। त्यहाँ सजिलो के भयो त्यतिखेर भन्दा नगरपालिकाले एउटा नगरको निकाल्यो रिपोर्ट, अनि त्यसपछि 90% टोखा नगरपालिकामा साक्षर भन्ने भएपछि त पूर्ण साक्षरता घोषणा तु भयो, यो बालमैत्री पनि त्यस्तै होला भन्ने भयो है। अनि पछि खोतल्दै जाँदाखेरि यसका धेरै इन्डिकेटरहरू रहेछन् भन्ने कुरा जब हामीलाई जानकारी भयो त्यसपछि यो नगरलाई घोषणा गर्न सकिँदैन। हामी त झन् के अरे काठमाडौँको मुटु नयाँ बस पार्कसँग जोडिएको नगरपालिका, धेरै होटल व्यवसायीहरू, रात्रि व्यवसायहरू चल्ने, त्यहाँ विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन हुने भइसकेपछि यो नसकिने रहेछ भनेर 1 नम्बर र 2 नम्बर वडालाई घोषणा गर्ने भनेर सुरुवात गर्दा कार्यक्रमहरू सुरुवात गर्दाखेरि त्यहाँ पनि बालविवाहका केसहरू आएपछि त्यो त्यत्तिकै छन्क्यो। हाम्रो 4 वर्षको कार्यकाल पनि त्यत्तिकै हामीले काम गर्न सकेनौँ। र जब 79को निर्वाचनमा म वडा अध्यक्षको रूपमा निर्वाचित भएर आइसकेपछि चाहिँ मैले त्यति धेरै बिचमा पर्छ, बस पार्कको नजिक पनि पर्दैन, एउटै घरमा राखेको घरेलु कामदारलाई व्यवस्थापन गर्न सकियो भने 6 नम्बर वडालाई चाहिँ बालमैत्री घोषणा गर्न सकिन्छ कि भनेर गत वर्ष हामीले तथ्याङ्क सङ्कलनका काम सक्यौँ। अनि अब यो वर्ष चाहिँ अरू थप कामहरू गर्दै अनि अब भाइ बहिनीहरू पनि उनीहरूलाई नै हामीले बुझाउँदा बुझाउँदा व्यवहारिक रूपमा उनीहरूलाई थाहा छैन, हामीले भनेको मात्रै हो, भन्दा र देखाउँदामा अझ धेरै फरक पर्छ कि भनेर अशोक सरसँग सल्लाह गरिसकेपछि हामी एक रातमा फर्किन पनि सक्यौँ। अहिले यो बालबालिकाहरू हाम्रो वडा सञ्जालमा हुनुभएको बालबालिकाहरू इक्जाम सकेर पनि बस्नु भएको बेला भएर हामी देबचुली नगरपालिका जाउँ भनेर सरकै सल्लाह अनुसार हामी चाहिँ यो नगरपालिकामा हामी भ्रमण गर्न आयौँ र धेरै कुराहरू अघि सरले हामीलाई के अरे प्रश्न पनि पारिसक्नु भएको छ। र मलाई पनि यसो हजुरहरूको भनाइ हेर्दाखेरि एउटै मात्रै कुरा हामीले समाधान गर्न सक्यौँ भने हामी पनि नजिक नजिक पुग्न खोज्या हो कि भन्ने। हामीले तथ्याङ्क सङ्कलन गर्दै जाँदाखेरि 12 कक्षाको इक्जाम दिएर बसेको बालबालिकालाई तथ्याङ्क सङ्कलन गर्न पठाउँदाखेरि कसैको घरमा पनि घरेलु कामदार छैनन् भने जस्तो गरी रिपोर्ट आयो, तर त्यहाँ छन्। कसैले पनि मेरो घरमा घरेलु कामदार छ भनेर छ भन्नु भएन, देखाउनु भएन, खुलाउनु भएन, तर त्यो छ। अनि त्यस्तै गरी कतिपय अब त्यो धेरै जनसङ्ख्या भएको घना बस्ती भएको के अरे हुँदै गएको ठाउँ भएको हुनाले लुकीछिपी कान्छी श्रीमती बिहा गर्ने, ल्याएर लुकाएर कोठामा राख्ने, अनि त्योबाट सन्तानहरू जन्मिने, सन्तानहरू जन्मिसकेपछि आमाको नै कतिको आमाको नै नागरिकता पनि होइन, आमाको नै के अरे समाधान गर्न सक्यौँ भने हामी छिट्टै टोखा नगरपालिका वडा नम्बर 6लाई बालमैत्री वडा घोषणा गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। बस पार्कको नजिकसँग जोडिएका केही वडाको कारणले गर्दाखेरि टोखा नगरपालिकालाई नै बालमैत्री घोषणा गर्न चाहिँ हामीलाई पनि धेरै च्यालेन्जहरू छन्। त्यो विषयमा पनि छलफलहरू भइरहेछ। सरले नै धेरै हामी कार्यपालिका सदस्यहरूलाई राखेर, कर्मचारीहरूलाई राखेर विभिन्न उहरूमा हामीले पनि के अरे स्थानीय सरकारमा चाहिँ स्थानीय उसमा चाहिँ बालमैत्रीलाई के अरे स्थानीय उसमा चाहिँ कसरी बालमैत्री घोषणा गर्ने भनेर हामी त्यो बारेमा धेरैवटा कार्यक्रमहरू, धेरै चरणका कार्यक्रमहरू पुरा गरिसकेको अवस्था छ। र यहाँहरूको यो मैले मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मैले आफैले पनि धेरै बालबालिकासँग नजिक रहेर कामहरू गर्दै आएको। सामुदायिक अध्ययन केन्द्र यहाँ पनि छ होला, मलाई लाग्छ देबचुली नगरपालिकामा छ जस्तो लाग्छ मलाई। मेरो साथीहरू पनि साथी हुनुहुन्थ्यो पहिला, सामुदायिक अध्ययन केन्द्र होला।
हामीले व्यवस्थापन गर्न सकेनौँ, किनभने त्यहाँ पनि कार्यक्रम थियो, कार्यक्रम जिउदियो हाम्रो। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यहाँ ल्यायौँ। यहाँ ल्याएको उपलब्धि पनि तपाईँहरूलाई यो जुन किशोरी अध्ययन केन्द्र भनेर तपाईँहरूले यो देख्न पाउनुभयो। भोलिको दिनमा यसैलाई पनि तपाईँहरूले एउटा विषयलाई लिएर तपाईँहरूले पनि यो आगामी दिनमा चाहिँ यहाँ जस्तै त्यहाँ पनि स्थापना गर्न सक्नुहुनेछ। यो एउटा उपलब्धि पनि हो। यहाँ यो भइरहेको रहेछ देबचुली नगरपालिकामा भन्ने एउटा सिकाइ भयो। त्यसैले गर्दाखेरि अब यो यहाँको जुन उपस्थिति आजको दिन यहाँ आएर बोल्न पाउँदाखेरि पनि मलाई धेरै खुसी लागिरहेको छ।
आज हामी नारायणीमा
मन्जुलाई अहिले फोन चाहिँ किन राख्नु पर्यो?
मेरो अहिले बच्चा चेन लगाइदेऊ कान्छी, चेन लगाइदेऊ न।
फेरि पनि हाम्रो त्यो क्यामेरामा आइहाल्छ।
कति मिनटको हुन्छ यो?
नै राखौँला,